बोकाले कि ब्रान्ड बोकाले। दाइ तपाईँ त इलामतिर आउनु भएको रहेछ, यसो फोन सोन गर्न पर्छ नि यार, के हो यार, नम्बर छोड्नु सर यसलाई झुक्केर हेर्नु। खासमा त चिया बगानै पोखराको हो।
ए मैले नि इलाम भन्ठानेको के त्यसलाई।
होइन होइन, तर सेम इलाम जस्तो रहेछ हौ, कस्तो राम्रो ठाउँ त्यति बेला, मौसम पनि राम्रो थियो, पुरा घामसाम नलागो।
यो राम्रो गर्नु भएको छ, राम्रो गर्नु। ट्रेलरहरू आइराखेको हुन्छ, भाइकोमा गएर हेरिराखेको छु। टेक बिसीले पनि
ट्रेलर भन्दा पनि सुटिङ रिपोर्ट हो।
तल कमेन्टमा के हो, जालीवाला कटु हो रे। सम्झना त रबिनलाई धेरै जस्तो त्यही आउँछ होला हौ।
पहिला आउँथ्यो तर अहिले आउँदैन।
यता डनलाई आउँछ धेरै जस्तो।
हेलो डन बहिनी।
हजुर।
रोबिन दाई म लाग्छु यार, म अलिक बिजी भएर रात दाई सबैजना।
हुन्छ नि, हुन्छ नि, केही छैन हजुर।
हुन्छ नि, ल, ल।
म पनि अब बच्चा श्रीमती छोड्न जानुपर्छ।
म नि अफ गर्नुपर्छ, अब रिपोर्ट लिन जानुपर्छ दाइ।
अब बच्चालाई चाहिँ सुई होइन, म त्यो नर्सनीलाई भनेर म त रोबिन दाईलाई नै सुई लगाइदिनु, यो धेरै चुम्बु चुम्बु हुन्छ भनिदिन्छु।
म पनि जान्छु अब, के गर्ने यस्तै हो टिकटकमा होइन। म चाहिँ के भन्छु भने अब रबिन भाइ डनहरू अब उनीहरू भनेको पनिसमेन्ट गेमहरू खेल्नुहुन्छ। म चाहिँ के सजेस्ट गर्न चाहन्छु, फेरि डन ब्याक भएको छ होइन, कसले के के भन्छ त्यतिर नलाग्नु, आफ्नो तरिकाले गेम खेल्नु। अब म चाहिँ अब यस्तै हो, राम्रो राम्रो पनि गर्ने हो होइन। रिस उठाउने मान्छेलाई मेरो लाइभ हेर्नु सक्दैन पनि, उस्तै मान्छेले पनि मलाई फेरि चलाएर भने म जस्तो सुकैसँग पनि मिलेर हिँड्ने मान्छे हो क्या। चाहे जेसुकै गरोस् जेसुकै गरोस्, मेरो बारेमा विरोध पनि हुँदैन। छ भने यसो पोस्यो भने सपोर्ट गरिहाल्छु, छैन भने आनन्द चुपेर बस्छु होइन। अनि त्यही हो भाइ बहिनीहरूलाई मेरो भनाइ नै त्यही हो। अब भ्युवर्सले मन पराउँछ, राम्रो गर्नु, अब भ्युवर्सहरूलाई इन्टरटेनमेन्ट दिनु। रेगुलर त अब म पनि सक्दिनँ बस्नु लागि होइन। फेरि म त अहिले प्रायः जस्तो गरेर खेल्दिनँ पनि नि त, किन भन्दाखेरि मैले अब यहाँ सबै नेपालको होस्टरहरू अब चिनिसकेको छु, अब तँ र मोमो गर्नु पनि सक्दिनँ।
गाह्रो हुन्छ
एउटा कुरो होइन। अब तँ र मोमो गर्ने भने त्यो एउटा बी हो, त्यो पनि कता गयो मालदाईसँग लभ परेर त्यही हरायो, त्यो पनि त्यो आउँदैन लाइफ।
नेपाल गएको छ अरे भन्दै थिएँ।
अलिकति अलिकति एउटा केमिस्ट्री
अस्ति त पाटन हस्पिटलमा त्यो छ अरे भन्थ्यो एकजनाले, कसम भिडियो नै बनाएको थियो रोबिन दाई, त्यो एकजना मान्छेले।
हो नेपालमा हो, नेपालमै हो, नेपालमै हो, सही सही।
अहिले बिरामी छ ऊ।
बिरामी छ अरे।
अनि अस्ति सबैले भने कि त्यो छिमेकीले के अरे बिउले त भुँडी बोकेको छ भनेर भने कि, अनि यस्तै गेस्टमा ल्यायो अरे, ओए तँ किन क्यामेरा आउँदैन रहेछ, तँ भुँडी बोकेर बस्छस्, देखा तेरो भुँडी भनेको बिचरा देखाइ छैन रहेछ, स्याप्याक्कै रहेछ आएकै थियो।
मसँग नि कन्ट्याक्ट भन्नु आजकल त्यस्तो खासै।
हिजो राजदाईको लाइभमा थिए त नि बिउ तल।
त्यही त्यतिखेर त मैले त्यसलाई इन्टरभ्यू लिएको त पास भयो त्यो।
पास भयो।
त्यहाँ मान्छेले हावा हावा बोल्दो रहेछ क्या मान्छेहरूले।
राज दाईको म पास भयो त्यसो भए।
त्यो हावा बोलेको रहेछ त्यो मान्छेको बेइज्जती गर्नु लागि नि। म त पत्याउँछु नेपालको मान्छेले भने, किन म नेपालमा छुइनँ नि त।
आउनुपर्छ दाइ कहिलेकाहीँ घुम्नलाई।
कहिले
डोन बहिनी चाहिँ स्पेसली उहाँ नगएको भए पनि हुने हो क्या, राम्रो चलिरहेको थियो, ठिकै थियो। अब डिजाइन पनि कमजोरी थियो, अब यतिकोमा हुन त त्यसरी भनिरहँदा मैले गिराउन खोजेको छु होइन, होइन नेपालमै बसेर पनि केही भइरहेको थियो क्या हाम्रो रबिन भाइहरूसँग, सबै ठुल्ठुलो होस्टरसँग।
मैले पनि डन भाइलाई भनेको।
अब जापान जस्तो ठाउँमा जापानमा गएर मान्छे कति फर्केका छन् क्या, त्यहाँ खाने खाने फुर्सद हुँदैन। हुन त सबै देशमा त्यस्तै हुन्छ होइन। म पनि 14 वर्षदेखिको यहाँ सिपमा पानी जहाजमा काम गरिरहेको छु, यहाँ मलाई पनि गाह्रो छ। तर जापान चाहिँ एकदमै तिनवटा देशमा, चाइना, जापान, कोरिया, यो देशहरूमा चाहिँ एकदमै गाह्रो छ काम गर्नका लागि है। हरेक ठाउँमा गाह्रो चाहिँ गाह्रै छ, तर त्यसमध्ये पनि यो तिनवटा देशहरूमा चाहिँ एकदमै हार्ड वर्क हुन्छ, एकदमै गाह्रो छ। त्यहाँको म्यानेजर, त्यहाँको मालिकले काम गर्छ, अनि हामी वर्करलाई त अलिक झन् गाह्रो हुन्छ। त्यही भएर बहिनी चाहिँ नेपालमै बसेर राम्रोसँगले चलिराखेको थियो, राम्रोसँगले गरेको भएदेखि हाम्रो रुबेन भाइको इतिहासहरू उहाँले कहिलेकाहीँ भन्नुहुन्छ क्या, म यसरी यसरी गुल्मी यता के अरे उहाँबाट आएर यस्तो यस्तो पोखरामा बसेर यस्तो गरेको भन्नुहुन्छ। धेरै राम्रो प्रगति गर्नु भएको छ, उहाँसँग कला पनि छ होइन। अब अस्ति गएर म्युजिक भिडियोहरू खेल्नु भएको छ, उहाँलाई दुनियाँले चिनेका छन् अहिले।
फिल्मबाट अफर आइरहेको, एउटा फिल्मदेखि अफर आइरहेको।
रुबेन भाइको हामीले टिकटक हेर्न भन्दा अब निद्रै लाग्दैन, हेर्नुहोस् स्पेसल भन्नुपर्दा है। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब त्यसै गरी नै अगाडि बढ्दै जाने हो भने राम्रो हुन्छ होइन भनेको मैले चाहिँ अस्ति कमेन्ट पनि गरेको थिएँ डोनलाई। अब बहिनीले अब खै दाइ आउने चाहिँ भनेको हो, अब फर्किन्छु होला भन्दै भन्दै हुनुहुन्थ्यो, अब फर्किनु बहिनी फर्किनु पऱ्यो।
अब त्यो नेपालमा अब चिकन तिन्दुरी खेल खोलेर बस्छु।
तिन्दुरी।
तिनदुरी।
आज के अरे?
तन्दुरी हो, तन्दुरी, फेरि तिन्दुरी होइन।
आएर फसेँ म यार।
यता हाम्रो नि वीरबहादुर के हो, वीरबहादुर के हो, वीरबहादुर दाई।
वीरबहादुर विश्वकर्मा, वीरबहादुर विश्वकर्मा, हजुर।
दाई हो कि भाइ हो होइन?
हजुर, म दाइ नै होला।
कुन साल हो भने तपाईँ?
म 36 साले।
ए, म 37 साले भनेपछि मभन्दा एक वर्ष दाइ हुँदैछ।
आमाको सालको भन्न बिर्सेन।
म तिन्दुरे साले।
हजुर हजुर
हजुर, म 37 साले हो कि।
हजुर हजुर।
तिनदुरे।
मैले डनलाई सोध्नु नि, डनलाई नि, डन यता विदेश जानुभन्दा अगाडि पनि जाने कुरा कहाँ भइगै, जापानतिर जाने, विदेश जाने भन्ने कुरा भन्दाखेरि मैले मेसेज गरेको कि बहिनीले भन त।
डनले दिमाग खराब गर्छ बिहान बिहान यार।
अँ हो नि।
बहिनी विदेशमा गाह्रो हुन्छ हेर, बसेको बस्ने काम पनि बसेको बसेको गर्नुपर्छ, उठ्ने काम पनि उठेको उठेको, यस्तो पर्छ, गाह्रो हुन्छ, तिमी सानी पनि छौ, सक्दैनौ होला, गाह्रो हुन्छ, यहीँ बस लाइफ गरेर चलाऊ भनेको नि मैले।
मेरो कम्मर त रोबिन दाइ, कम्मर त एक दिन यसरी उठेमा कम्मर त नि ठनक्कै भएको कि।
ठनक्कै।
ठनक्कै होइन, कम्मर ठनक्कै होइन कि म कोरिया जानु पर्यो भनेर पढ्न खोज्दाखेरिमा कोरियामा यस्तो खतरा काम।
यस्तो भएको के, रुममा आउँदाखेरि यसरी बस्दाखेरि पनि यस्तो गरेर यस्तो गरेर बस्नुपर्ने के, कसम रोबिन दाइ,
पायस भयो क्या। ठनक्कै।
नेपालमा नि जस्तो सुकै काम गर्ने मान्छे पनि विदेशमा चाहिँ कस्तो हुन्छ भने नि, त्यो एक लगानी काम हुन्छ कि त्यो मान्छेलाई आदत त्यो बानी बसाउनलाई गाह्रो हुन्छ क्या, त्यो भएपछि ककर कुकुरकै हुन्छ।
कसम।
म जो कोही पनि त्यस्तै हो।
आम्मा म त त्यो कस्तो अब कहाँ यत्रो भ्युवर्सको अगाडि भने मेरो बेइज्जतै हुन्छ।
के काम गर्थ्यो र बहिनी? काम कहिले पनि छान्नु हुन्न यता नन्छु।
बेन्तोमा के बेन्तोमा रबिन दाइ, बेन्तोमा बेन्तोमा
कहाँ ऊ त सबैलाई थाहा छ त, टिकटकमा ऊ टिचर होइन, त्यो टिचिङ गर्नु गएको
त्यो त्यही टिचिङ गरेको, अब टिचिङ गर्दा
विद्यार्थी कस्तो पर्यो होला यार।
इङ्ग्लिस टिचर होइन डन नि, सबैलाई
अब
बेन्तो होइन के स्टुडेन्टहरू चाहिँ डल्लो डल्लो हुन्छ क्या, स्टुडेन्टहरू डल्लो डल्लो हुन्छन्, लाइन लागेर
थाहा छ त टिकटकमा।
यो बहिनी त जापानमा गएर नेचरलाई नतुरे भन्न सिकायो होला यार।
आउँछन्।
अनि त्यो व्हाइट बोर्डमा लेख्दाखेरि त अनि 8 घन्टै उभिनु पर्छ नि त, त्यही भएर।
साँच्चीकै बेन्तो त स्टुडेन्ट त हो नि, डल्लो डल्लो स्टुडेन्टहरू आउँछ, त्यसलाई थप्पा थप्पा टिप्ने।
तिमीले त फ्युचरलाई फुतुरे भन्न सिकायो क्या हो?
हजुर।
फ्युचरलाई फुतुरे भन्न सिकायो क्या हो?
त्यो कस्तो फ्युचर हो, त्यही फुतुरे त भन्छ त हौ।
हेट! ए पागल बनायो बहिनीले यार।
हो कहाँ एक दिन त होइन, अब आफूलाई ट्रेन चढ्न नआउने, हेर्नु रोबिन दाई कस्तो कहानी बनेछ मेरो। आफूलाई ट्रेन चढ्न नआउने, अनि त्यस पछाडि जापानिज भाषा पनि त्यति धेरै नआउने होइन।
Thank you दिदी।
अब कहाँ जहिले मान्छेले पुऱ्याइदिने यस्तो उस्तो भनेर सिकाइदिन्छ त होइन। अनि त्यसपछि मलाई त ठ्याक्कै अब ट्रेन त आयो, चढ्न आएन, कहाँ झर्ने कहाँ ओर्लिने। अब नेपालीहरूलाई सोध्यो ठुलो पल्टिने होइन, विदेशतिर ठुलो पल्टिने आउँदैन यस्तो सुस्तो भन्ने। अनि त्यस पछाडि मैले जापानिजलाई सोधेँ क्या, अब
कसरी सोध्यौ
यस्तो वेयर दोको देश ट्रेन भने मैले होइन।
यार?
अनि इङ्ग्लिस बोले, एउटा इङ्ग्लिस बोले, एउटा जापानिज बोले क्या। अनि त्यस पछाडि त के भने त्यो पनि टुवाने हे गर्छ। अनि के भने लास्टै डर पनि लाग्यो मलाई त। अनि train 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 where come भने, ट्रेन वेयर कम भने क्या।
ए अँ टेर वेयर कम अँ ए अँ
जापानिजहरूले इङ्ग्लिस नबोल्ने रहेछ के, नबोल्ने रहेछ।
कहाँ बोल्छ नि कस्तो यार।
अनि मैले त ट्रेन वेयर कम भने होइन। अनि त्यस पछाडि train where no English no English भने होइन। अनि यस यस I English भने मैले होइन, म इङ्ग्लिस, मलाई इङ्ग्लिस आउँछ, यस I English भने मैले होइन। अनि उयो वाखर नाइ वाखर नाइ भन्छ मलाई त। अनि वाखर नाइ भनेको बुझ्दैन भने रहेछ होइन।
ल
अनि त्यस पछाडि त्यो भनेको पनि नबुझाए कि मैले त उनीहरूले त्यस्तो भन्दासम्म पछि मात्र पो बुझेको, ए के भने यिनीहरूले भने। अनि I English talking, I English talking, you come where train is the I am going this country भने मैले होइन।
अरे यार तिम्रो English सुने मेरो श्रीमती थाहैको भयो यार।
This country is this state होइन, this state state भनेर मैले मोबाइलमा देखाएँ होइन। अनि त्यसपछि you go यो लोकेसन लोकेसन भने मलाई होइन। अनि yes yes hi hi A location I am going भने मैले। अनि वखात्त वखात्त अरे पछि त अनि उसले चढाएर पठाइदिएको। पहिला सुरुमा त अनि सुन्नु न रोबिन दाई, सुन्नु न, कहाँको मलाई थाहा थिएन रोबिन दाई, त्यो ओफुरो भन्ने रहेछ कि नुहाउने, ओफुरो नुहाउने हुन् भन्दो रहेछ कि त्यो नुहाउँछ नि हामी, त्यो यत्रो बक्समा त्यो पानी जम्मा गरेर पौडी खेल्नु पर्ने हुन्छ रहेछ कि त्यहाँ नुहाउने चाहिँ।
लोकेसन त गुगल म्यापले पनि त्यहाँ बताउँछ, गुगल म्यापमा चेक गर्दा पनि हुन्छ। हामी यहाँ प्रायः नयाँ नयाँमा त्यस्तै हो।
के भन्छ त्यसलाई?
बाथटब।
मलाई थाहा थिएन।
ट्याप क्या ट्याप ओफुरो।
मलाई थाहा थिएन त्यहाँतिर होइन। अब के गर्ने गर्ने हो लौ, अब ट्वाइलेट पनि थाहा छैन, त्यहाँ गएर कसलाई सोध्ने मलाई। अब त्यो नुहाउने ठाउँ भनेर थाहा छैन, त्यहाँ जाने प्वाल पनि छ फेरि होइन।
ए कुरो सुन त।
वाल
सुन्न, मेरो कुरो सुन्नु नि पहिला। तल त्यो पानी तल झर्ने प्वाल पनि छ होइन, त्यसमा प्वाल पनि छ क्या।
भन भन।
तपाईँले हग्थ्यो क्या यार?
अनि ठ्याक्कै मेरो गु आयो, ठ्याक्कै मेरो गु आयो।
त्यही बिताइदियौ तिमीले?
सुन्नु न,
पागल।
भन न भन।
ठ्याक्कै मेरो गु आयो होइन, त्यो बाथटब भन्दो रहेछ कि नुहाउने भनेर थाहा थिएन कि।
After long time, my wife is laughing at continuously.
अनि त्यहीँ नै हगिदियौ?
तिमीले त्यहीँ दियौ त्यसो भए?
देखाइदियो मतलब।
दियो, त्यही दियो उसले, त्यहाँ हग्यो।
अनि झर्ने पनि त्यही छ त। अनि पानी हाल्दा घरमा पनि तल झर्छ होइन, बस्दैन नि त। अनि त्यत्रो ठुलो छ होइन, अब नेपालमा त सानो हुन्छ बस्ने चाहिँ, यहाँ त ठुलो हुन्छ क्यारे, मलाई थाहा छैन, यहाँको ट्वाइलेट त अर्कै हुन्छ भन्छन् भने मेरो दिमागमा आयो क्या, पक्कै यही होला भनेर गुवाएँ ठ्याक्कै होइन।
ए अँ,
अनि त्यसपछि जाने ठाउँ पनि छ, अनि फेरि बस्न त हुँदैन, यत्रो ठुलो छ होइन, खुट्टा त यता उता यता हुन्छ। अनि बस्नु होइन, नआए पनि एकचोटि सोध्छु भने होइन, एकचोटि दिदीलाई सोधेको, मरि मरि हाँस्छ त्यो दिदी त, मरि मरि हाँस्छ भाइ, भन्दैन, हाँसेको मात्रै के हाँसेको मात्रै भन्दैन। अनि पछि त बहिनी यो त नुहाउने ठाउँ हो, यो गु हग्ने ठाउँ होइन।
ए
यो टोन
होइन, खुट्टा चाहिँ कहाँ राखेर हग्यौ त तिमीले त्यहाँ चाहिँ?
त्यस्तो हुन्छ।
खुट्टा कहाँ राख्छ?
ओइ डन, खुट्टा चाहिँ कतातिर राखेर हग्यौ त तिमीले एकचोटि नमुना देखाउ न।
यहाँ चाहिँ अब यस्तो गर्नुपर्ने रहेछ त्यहाँ त नि, यसरी त बस्नै हुँदैन।
साइको यार बहिनी यार।
अनि
होइन, स्टार्टिङमा कोही कोही बेला त्यस्तै हुन्छ क्या, प्लेनको यात्रामा पनि कहिलेकाहीँ फ्ल्यास गर्ने बेलामा त्यो अब यतातिर बाहिर आउने प्लेनमा त एकदमै के हुन्छ नि त, प्रेस गर्ने बित्तिकै छन न छुवा गर्छ प्लेनमा, के के दबाइछु भन्ने हुन्छ कि,
त्यस्तो
अँ,
कहाँ प्लेनमा त झन् म प्लेनमा त मेरो सातो गएको छ, सातो गएको मेरो
एकदमै हावाले लान्छ नि त।
तातो गएर हो, यो कुरा पनि अस्ति नै गरेको डनले, सुरुवालै
प्लेनमा त।
झाँक्री पनि लिएर जानु पर्ने।
फुकालेर आएछौ क्या लाएनौ भनेर सोधेको मैले त्यही बेला।
म त मऱ्यो भन्ने ठानेको रोबिना, म त मऱ्यो भन्ने ठानेको कसम।
ए अँ,
यस्तो प्लेनमा गयो है, अब गऱ्यो त्यहाँ गऱ्यो।
ए अँ,
अनि त्यस पछाडि त्यो फ्लस हो कि के भन्ने रहेछ, अब आएन, पक्कै यो हो कि दबाई दिन्छु, फेरि यो दबाई भने नकराउँछ कि भन्ठाने, दबाएको त ब्लास भन्दाखेरि लु म चाहिँ सक्यो,
हो यस्तै हुन्छ, हो एकदम राइट राइट, यही हो यही हो।
म सक्यो, अब म सक्यो भनेर म त कतिखेर त्यो प्लेनको त्यो टोइलेटको ढोका खोले थाहै छैन भने मलाई त बाहिर आएर यो त कराउँछ के भएको भनेर त्यो प्लेनको त्यो खलासीहरूलाई सोधेँ होइन, यो त के भन्छ त्यो प्लेनको होस्टर के, प्लेनको होस्टर के होस्टर,
खलासी। एयर एयर होस्टर, होस्टर होइन यार।
त्यही त, त्यो के होस्ट के पो भन्छ कि।
ए बहिनी पागल हट। ए यार गिदी गरिदिएर यार।
अनि मैले सोधेँ कि ओ दिदी
एयर होस्टेस,
ए होस्टर होइन, हेल्पर हो क्या, हेल्पर हो क्या।
यो त करायो,
प्लेनको खलासी।
ए अँ हेल्पर हो, हेल्पर हो कि के पो भन्छ।
एयर होस्टेस हौ, एयर होस्टेस।
अनि ढ्याम त पार्छ कि नै बाहिर गएर?
देव देव
बाहिर गएँ म त, त्यो के अरे बाहिर बस्दो रहेछ क्या त्यो होस्टरहरू। अनि त्यसपछि मैले त लो, मैले सिस्टर पनि भनेन, दिदी मैले त यो थिचेको कत्रो तोरले करायो के भयो भने मेरो खुट्टा यत्तिकै कामिरहेछ क्या, के भयो दिदी भनेर भनेको, ए बहिनी यो त यो यस्तै कराउँछ क्या प्लेनमा, यस्तै हुन्छ यो, कहाँ यसमा पानी नै नआउने, फेरि हावाले जाँदो रहेछ भाइ, त्यस्तो हुँदो रहेछ त्यहाँ त प्लेन।
तल बसेका मान्छेहरूको टाउका बिना मौसमको वर्षा त
त्यो कहाँ जान्छ होला त्यहाँ गरेकोहरू।
कसैले भात खाइरहेको बेला थालमा टप्पा आउँछ होला है।
मैले त्यही बेला त डनलाई मैले के रबिन दाइ
अनि कहाँ जान्छ भनेर सोध्नु पर्यो नि त,
हजुर हजुर,
त्यही बेला मैले भनेको डनलाई होइन, डनलाई भनेको तिमीले त्यही बेला भाग्ने बेला सुरुवाल लाउन त भ्यायौ भनेर भनेको के, त्यही बेला त्यो फन भाग्दा त सुरुवालै नलागेर भाग्यो कि बाहिर निस्क्यो कि भनेर सोधेको।
सोधेन।
अब नेक्स्ट टाइम प्लेनमा चढ्दाखेरि प्याम्पस लाएर हिँड्नु होला हजुरहरू।
डाइपर लगाऊ बहिनी।
नभए आउनु पर्छ तिमीलाई।
सोध्नु पर्दैन, सोधे हुन्थ्यो नि, कहाँ जान्छ भनेर सोधेन।
त्यही त।
कहाँ सोध्नु, त्यहाँ अब त्यहाँ गर्ने ठाउँ त मलाई थाहा छ कि, तर त्यहाँ खिच्ने ठाउँ चाहिँ थाहा भएन के, त्यो फ्लस भनेर देखाएको रहेछ।
This my गुको डोला where going भनेर सोध्नुपर्छ।
अनि हुसुसुसुसु फ्युस भन्छ है। अनि म त ला प्लेनभित्र हावा छिर्यो कि अरे, छिर्नु हुँदैन भने त्यो म त मारे भन्ठाने।
यस्तो सुन्नु बहिनी।
मर्छ भन्ठाने।
एकदमै एकदमै यो बहिनीले भनेको यो चाहिँ एकदमै यथार्थ कुरा है, एकदमै यथार्थ कुरा, सही हो। अब कति नै अब कस्तो
कसमै मेरो जीवनमा घटेको घटना हो यो।
आज तिमी रिपोर्ट लिन जाने हो?
यो मेरोमा पनि घट्या
आज रिपोर्ट लिन जाने म पाटनमा।
पाटनमा? गएको बेला प्लिज दिमाग पनि चेक गर बहिनी यार।
अनि धन्नै नहुने ठाउँमा गु गरेर यार त्यहाँ गएर।
खुट्टा यस्तो गरेर हल्तिर।
हुन्छ। एकदमै यो घटना घट्छ नि, नयाँ नयाँ मान्छेलाई एकदमै गाह्रै हुन्छ। अब कति कुराहरू एकदमै गाह्रो, यो मैले भनेको एकदमै रियालिटी हो, एकदमै यो चाहिँ हुन्छ।
यो चाहिँ
एकछिन त हँसाउ बहिनी।
त्यहाँ त अनि अब के थाहा होइन, अब त्यो हुन्छ नि हामीले
होइन, जाडो महिनामा त्यो बसेर गर्ने ट्वाइलेट हुन्छ नि, त्यसमाथि बसेर चाहिँ गरेको।
दिशा गरिसकेपछि त्यो आफै धुँदो रहेछ कि जापानमा, आफै धुइदिने के रोबिन दाई, हामीले केही गर्नै पर्दैन के।
के धोइदिने?
दिशा गरिसकेपछि के सबै आफैले धोइदिँदो रहेछ त्यहाँ पाइप आएर होइन।
हैट, अँ।
मलाई थाहा थिएन अब त्यस्तो आउँछ, के थाहा त्यस्तो आउँछ भनेर होइन।
ए, अँ।
त्यसपछि मैले त टिस्युले गर्थ्यो, टिस्युले के टिस्यु भिजाउने अनि त्यसमै फ्लस गरिदिने के।
हावा आएर के?
अनि त्यसपछि त्यहाँ त आफै धुँदो रहेछ कि साथीहरू, कसम आफैले सबै आफै गर्दो रहेछ त्यहाँ त। कस्तो सिस्टम होला। गएको नि, गएपछि थाहा हुन्छ के हुन्छ भनेर।
कति लान्छ रिपोर्टमा लिन?
अब जाने हो दाइ, 10 बजी दिनु त जानु पर्ने।
सबैजना म
यस बिहान बिहान माइन्ड सेट गर्ने
निक्लिन्छु ल सबैजना, ल रुबेन भाइ बहिनी सबैजना।
ल हुन्छ
ल ल दादा ल।
ल बहिनी म पनि
ल, ल,
म इन गरिदिन्छु, म इन गरिदिएको दाइ अब।
लाइभै इन गरिदेऊ न।
पछि बोल्दै गरौँ है। ल बहिनी, ल हुन्छ, गो ब्याक टु सिस्टर मायाजी।
बाई।
रोजी है। ल विप्लव, धन्यवाद छ। ल बहिनी, ल बाई।
ओके बाई सबैलाई।
रुबेन भाइ मिल्छ भने ब्याग दिनु ल।
ल ल, म अफ गरेको ल दादा।
ल, हुन्छ बुन, हुन्छ, जाऊ जाऊ जाऊ।
यसो गर न मलाई ऊ त्यो
म काममा हो, काममा जाँदैछु, बल्ल पुगेँ।
वाट्सएपमा कल गर न मलाई, के अरे कुन ठाउँ हो?
अँ ल ल ल।
अनि म आउँछु।
भरे भेटौँला।
ए ल ल दिदी, ल ल।
ल।
ल बाई।
ल बुनु, टेक केयर, राम्रोसँग गर, उयो ट्रिटमेन्ट गर।
ल, ल ल साथीहरू गएको ल सबैजनालाई ल।
ल ल।